मैले संसदमा पनि बोलेको थिएँ। एक थरी सचिवहरू प्रधानमन्त्रीलाई पनि धम्की दिन गए रे, संयुक्त राजीनामा दिन्छौँ भन्न पनि गए रे, मुख्य सचिवकै नेतृत्वमा को को गए रे भन्ने अब मैले देखा चाहिँ होइन, गए रे भन्ने मैले सुने हो। त्यो सुनेको बेलामा मैले पार्लियामेन्टमा भनेको थिएँ, सङ्घीय निजामती सेवा विधेयकमा यदि यो कुरा यो भएन र यस्तो ढङ्गले चाहिँ खुट्टा कमाइन्छ भने 25 जना सचिवहरूलाई हटाइदिए हुन्छ, उनीहरू राजीनामा गर्छन् भने स्वीकृत गरिदिए हुन्छ, सहसचिवहरू 25 जनाले काम पाउँछन्। यस्तो खालको धम्कीपूर्ण कर्मचारीको उच्च पदस्थहरूले धम्कीपूर्ण व्यवहार गर्छन् भने यस्तो चाहिँ कारबाहीको प्रक्रियामा लैजानुपर्छ भने पनि थिए। आज हामी सभामुखलाई भेटेर यो विधेयकको बारेमा के भयो भन्नु होला भने हामी सर्वसम्मतिले पास गर्यौँ। पास गरेपछि यो ऐनको चाहिँ यो यस्तो विधेयकहरूको के सिस्टम हुन्छ भने अब भाषा मिलाउने, माथि र तलको दफाहरूको चाहिँ नमिलेका कुराहरू मिलाउने, यो सबै कुराको लागि हाम्रो सचिवालय, राज्य व्यवस्था समितिको सचिवालय अनि सँगसँगै यो विधेयक चाहिँ सङ्घीय मामिला मन्त्रालय अन्तर्गत भएको हुनाले सङ्घीय मामिला मन्त्रालयको, त्यस्तै गरी कानुन मन्त्रालय, यी तीन थरी बसेर यसलाई सच्याउने काम हुन्छ। मलाई लाग्छ यो बदमासी भयो। बदमासी के गरी भएको छ ल सुन्नुहोस् है। एउटा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर यति भने हामीले पास गरेको विषय यही हो। अब यसलाई खण्डन हुने गरी त्यहाँ त्यो जुन विधेयक पहिला संसदमा पेश भएको थियो पुरानो दफामा त्यही कुरा बाँकी पनि जोडेर हालिदिएछ, जुन कुरा चाहिँदैन। त्यसो हुनाले यसरी यो नचाहिने कुरा पनि हालेको मतलब माथिल्लो दफा जो पास भयो त्यसमा काम नलाग्ने बनाइदिएको हो।